हामीसँग दिनेशजी हुनुहुन्छ। अनि दिनेशजी, चोरीको घटनाहरू भइरहेको छ मेलबर्नमा, तपाईँ सुन व्यवसाय गर्दै हुनुहुन्छ ओम सिद्ध ज्वेलर्स।
हजुर।
यो घटनाहरू भइरहँदाखेरि तपाईँलाई कस्तो खालको डरले त्रासले सताइरहेको छ?
हजुर। डर त अब अहिले लगभग महिनामै दुईचोटि जस्तो चोरी हुँदाखेरि चाहिँ डर चाहिँ अहिले सबै सुन पसलमा छ। अब मेन भन्नुपर्दा चाहिँ अब जसको चोरी भयो ऊ नै अब पुरै अब गएपछि न गभर्मेन्टबाट सपोर्ट छ न इन्सुरेन्सले कभर गर्नेछ। अब एक किसिमले भन्दाखेरि अब वर्षौँभरि कमाएको लगानी चाहिँ सबै 5 मिनटमै जाने कन्डिसन भइरहेछ अहिले चाहिँ।
सो यस्तो अवस्थामा अब सबै नेपालबाट के भन्छ आफ्नो पुँजीहरू ल्याएर यहाँनिर व्यवसाय गर्दाखेरि गभर्मेन्टले एउटा सुरक्षा दिनुपर्ने, किनभने तपाईँहरूले त एकदम हाई एमाउन्टमा ट्याक्स पनि तिर्नुहुन्छ होइन सरकारलाई।
हजुर हजुर।
र त्यस्तो अवस्थामा पनि अब गभर्मेन्टले तपाईँहरूलाई चाहिँ सुरक्षा दिएको पाउनु भएको छैन।
अँ,
पुलिसहरूले चाहिँ के भन्दो रहेछ? तपाईँको अब विभिन्न चिने जानेकोमा चाहिँ चोरी भएको छ, तपाईँहरूको सुन पसलेहरूको पनि कुरा पनि हुन्छ, त्यस्तो अवस्थामा पुलिसहरूले चाहिँ के प्रतिक्रिया दिन्छन् र के गर्न भन्छन्?
हजुर हजुर। पुलिसको चाहिँ डाइरेक्ट एन्सर के हुँदो रहेछ भने क्लेम गर इन्सुरेन्सलाई भन्छ।
तर इन्सुरेन्समा क्लेम गर्यो भने कतिपय कुरा पुग्दैन, सबै व्यवसायको इन्सुरेन्स पनि हुँदैन र इन्सुरेन्समा क्लेम गर्यो भने आज $10 महिनाको छ भने अर्को वर्षदेखि $15 भइदिन्छ, त्यो पनि एउटा कस्ट बढ्छ होइन?
त्यो बरु कस्ट बढे पनि खासै केही थिएन, तर इन्सुरेन्समा के छ भने तपाईँको चाहिँ चोरीको लागि चाहिँ इन्सुरेन्समा कभर हुँदैन।
ओके,
जस्ट $50,000 भन्दा इन्सुरेन्सले दिँदै दिँदैन। त्योभन्दा अब उता 500K, 600K, 800K चोरी भएको छ, तर 50K भन्दा बढी चाहिँ इन्सुरेन्समा कभर हुँदै हुँदैन चोरीको लागि चाहिँ।
यानि कि अब लाखौँ डलर गुमाएर अनि ह्यान्डफुल एमाउन्टमा चित्त बुझाउनु पर्ने हुन्छ, जुन चाहिँ के पनि होइन।
हजुर त्यो 50, फेरि 50Kमा पनि फेरि दिने इन्सुरेन्सले भनेको जम्मा 30% हो फेरि।
अनि ए
भनेपछि जम्मा 20K भनौँ। अब नर्मली 20Kमा चित्त बुझायो भनेपछि अब ऊ त चोरी भएपछि ऊ लगभग अब जिरोमै पुग्यो भनौँ फेरि।
अनि अब त्यसो त मानसिक तनावबाट पनि गुज्रियो, परिवार पनि मानसिक तनावबाट गुज्रिन्छ। अनि तपाईँले लोकल लिडर्सहरूसँग केही कुराकानी गर्नुभएको छ तपाईँहरूले?
त्यस्तो चाहिँ छैन। अहिले चाहिँ प्लानिङ के गर्दैछु भन्दाखेरि मेरो सोचमा चाहिँ मैले तिन चारवटा पसललाई नै कुरा त राखिसकेको छु अहिले। अब सबै हामी सुन जुन जुन कन्ट्रीबाट भएको भयो भने सबैले एकचोटि चाहिँ कुरा राखौँ भन्ने चाहिँ कुरा गरेको छु मैले चाहिँ। हुन्छ भन्ने कुरा चाहिँ आइरहेछ भनौँ।
ओके, सो अब चाहिँ अरू साथीहरू जसले चाहिँ अस्ट्रेलिया बाहिर सुन पसल गरिरहनु भएको छ भने उहाँहरूले चाहिँ के प्रक्रिया अपनाउनु पर्ला सुरक्षाको निम्ति आफ्नो अनि व्यवसायको?
सबभन्दा मेन भनेको चाहिँ मैले देखेको चाहिँ सेफ्टी फर्स्ट चाहिँ। हाम्रो यो नेपाली सुन पसलमा धेरै एट्याक हुनुको कारण के भन्दाखेरि सेफ्टी चाहिँ छैन। अब नर्मल ग्रोसरी पसल खोले जस्तै सुन पसल खोल्नु भनेको नि अब चोरलाई बोलाउनु हो भन्छु मैले चाहिँ। फर्स्ट चाहिँ सेफ्टी चाहियो, डबल डोर चाहियो, त्यो पनि फलामको चाहियो, भित्र तपाईँको स्मोक अलार्म चाहियो, किनकि फर्स्ट गेट ब्रोक हुन पाएको छैन। स्मोक अलार्म युज गरेपछि दोकान पुरै स्मोकले भर्यो नि त, चोर्न पाएन। अब त्यो आफू नै सेफ्टी हुने हो यहाँ चाहिँ, किन गभर्मेन्टले चाहिँ केही पनि गर्दैन भन्छु मैले चाहिँ।
यो चाहिँ विडम्बना हो।
हजुर, एकदमै ठुलो।
भन्दाखेरि अब चाहिँ इन्सुरेन्स प्रिमियम भन्दा पनि आफ्नो व्यापारको सुरक्षा बढाउने कुरोमा चाहिँ खर्च गर्नु पर्यो,
खर्च गर्नु पर्यो, मेन चाहिँ त्यही नै हो।
त्यही कुरामा चाहिँ कन्जुस्याइ भइरहेको हुन्छ।
हजुर, मेन चाहिँ त्यो नै हो। अरू पसल किन फोरिन्न र हाम्रो नेपालीको धेरै किन फोरिएछ, अनि सपिङ मलको पसल नै किन चोरी हुन्छ धेरै भनेर चाहिँ यही कुरा हो मेन चाहिँ, किनकि उनीहरूको सेक्युरिटी टाइट छैन नि त कसैको नै।